लुट रहेछ, पुरा ब्रह्म लुट। सरकारी जमिन चाहिँ नि अतिक्रमण गरेर गुन्डाहरूले खुकुरी नचाहेको तरुवा लिएर त्यो के अरे हुकुमवासीहरूले घाँटीमा यत्रो मोटो मोटो सिक्री लाएको होइन। हामीलाई हिजोका दिनमा संरक्षण गर्ने दल छैन सरकारमा। लाल पूर्जा हामीलाई कहिले पनि दिएनन्। ढुङ्गा हान जा, रेलिङ भाँच, ढुङ्गा हान, आन्दोलनमा जा भनेर मात्रै प्रयोग दिन्छौँ हो भनेपछि भोट ब्याङ्कको रूपमा हामीलाई प्रयोग गरे भनेर सीमान्तकृतको पार्टी, भुइँ मान्छेको पार्टी खोइ त कहाँ गए?
समय आउँछ लाल पूर्जा दिन्छौँ।
गरेको भए त देखिन्थ्यो होला नि त प्रिन्सजी। 35 वर्ष भनेको सानो अवधि होइन नि।
एमाले र सुकुम्बासीको अनुनासिक सम्बन्ध हो या नङमासुको सम्बन्ध हो?
सुनिन्छ अहिले त्यो अध्यक्ष समातियो नि, 16 कोठा भएको घर हामीले सोसियल मिडियामा हेऱ्यौँ नि, उहाँ पनि एमालेकै रहेछ। काठमाडौँका सुकुम्बासीहरूलाई जग्गा वितरण नगर्ने, उनीहरूलाई चाहिँ नि संरचना नै बनाएर राख्ने, तराईको हकमा चाहिँ नि उपयुक्त ठाउँमा सरकारको जग्गा चाहिँ नि दिने। हिमालतिर 6 कट्ठा, तराईतिर 3 कट्ठा हो जस्तो लाग्छ है मलाई।
35 वर्षसम्म यस्तो खालको विधि समस्यामा उहाँहरू रहँदै रहँदा किन व्यवस्थापन हुन सकेन होला जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, तथ्याङ्क हेरेरै बोलिरहेको छु। भनेपछि सुकुम्बासीहरूको समस्या किन चाहिँ नि कचल्टियो त? झन् 27 बिघा भनेको त कति हजारलाई चाहिँ नि त्यहाँ व्यवस्थित गर्न सकिन्थ्यो नि। उहाँहरूले पाए कि तपाईँको नेता र नेताहरूका आसेपासे वा त्यो आयोगका पदाधिकारीहरूले पाए। कतिपय त आइरहेछन्, धेरै त गए। किन गए भन्दा हामी वास्तविक सुकुम्बासी नै होइन। सरकारसँग चाहिँ म पनि सुकुम्बासी हो भनेर चाहिँ नि गएर आफ्नो चाहिँ नि ऊ गऱ्यो भने भोलि चाहिँ आफै अप्ठ्यारोमा पर्छु भनेर यो के अरे लाल पूर्जा भएकै होलान्। धेरै जसो त बाहिर गए। हेर्नुहोस्, जुन हुकुमवासीहरूले लिड गरेका थिए ती हुकुमवासीहरू अहिले भागाभाग छ।
टाप छन्।
कोही त बस्ती उठाउनुभन्दा अगाडि नै अध्यक्षै भनौँ न सुकुम्बासीको पक्राउ परे। सुकुम्बासीभन्दा चाहिँ नि बढी त त्यहाँ सुरक्षाकर्मी पनि देखिए।
देखियो।
त्यो भनेको के भन्दाखेरि हताहती नहोस् के, धेरै सुरक्षाकर्मी त्यहाँ भइसकेपछि एउटा मनोवैज्ञानिक चाहिँ त्रास पनि हुन्छ के। सुदनजीको आरोप चाहिँ नि चाँडै टुङ्गिएपछि
सुदनजी नै फेरि गृहमन्त्री बन्दै हुनुहुन्छ भन्ने आकलन हो तपाईँको?
मैले अनुमान मण्डलामा चाहिँ नि के अरे पूर्व गृहमन्त्री नै आउनुपर्छ भनेर धर्नै बसिरहेको छ क्यारे होइन। त्यो आर्मी परिचालनको अवस्था केही पनि छैन। भर्खर सरकार आएको छ होइन, सरकारले आफ्नो गतिविधि बढाइरहेको छ रफ्तारमा, र त्यो गतिविधिबाट ठुलो हिस्सा सन्तुष्ट छ भने केही सानो हिस्सा असन्तुष्ट पनि हुन सक्छ नि त।
कतिपयले यसको आलोचना के गरिरहेका छन् भने गरिबको चमेली बोलिदिने कोही छैन।
सुकुम्बासी हटाउनमा अलि कठोर देखिए होइन, तर लिनियन्ट पनि त हुनु भएको देखिन्छ नि। दया भाव पनि होइन, करुणा भाव पनि कुन अर्थमा भने हिजोका दिनमा लखेटिन्थ्यो उनीहरूको चाहिँ व्यवस्था पनि जे होला होला भनेर। आजको मितिमा त त्यहाँबाट हटाउँदाखेरि एउटा होल्डिङ सेन्टरमा होइन, एउटा सेल्टर हो नि त्यो, सुरक्षित छ नि त्यहाँ। सौन्दर्यीकरण पनि गर्ने सोच छ भन्ने सुनेको छु। र अर्को कुरो त्यसलाई चाहिँ नि तपाईँको कोरिडोरको रूपमा डेभलप गर्ने, किन अहिले त ट्राफिक चाहिँ नि व्यवस्थापनको समस्या छ, ठुलो छ नि। हर्कजीले त आह्वान गर्नु भएको छ, गलत मुद्दालाई बोकिराख्नु भएको छ उहाँले। राष्ट्रिय स्वतन्त्र पार्टीले त मलाई लाग्छ लोकल इलेक्सनमा पनि पुरै यस्तै चाहिँ नि नतिजा ल्याउँछ जस्तो मलाई लाग्छ।
एक छत्र
हेर्नुहोस्,
नेपाल प्रहरीको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो चाहिँ नि अवसर प्रहरीले इन्जोय गर्ने मौका धेरै कम पायो विगतमा।
तपाईँले त्यो अनुभव गर्न पाउनु भएन
दबाबमा काम गरियो भने त्यो भन्नलाई कुनै अप्ठ्यारो मान्न पर्दैन।
गर्नुभयो
बस्तीबाट हट्नु परेकै कारणले उहाँहरूले सुसाइड गरेको हो कि त्यसमा अन्य कारण के छ, त्यो त प्रहरीको अनुसन्धानको विषय भयो होइन। होइन प्रिन्सजी, यो चुनौतीपूर्ण छ होइन, चुनौतीपूर्ण छ, तर पनि उहाँहरूले कबुल गरे अनुसार उहाँहरूलाई सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गरेर चाहिँ राख्नुहुन्छ जस्तो मलाई लाग्छ।
भन्छ, तपाईँलाई के लाग्छ?
म त चाहिँ नि विश्वस्त छु। हेर्नुहोस्,
दर्शकबिन नमस्कार। यति बेला हामीसँग पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। हामी उहाँसँग संवाद गरिरहेका छौँ। संक्षिप्तमा बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले के कस्तो क्रियाकलाप गरिरहेको छ, अहिलेको गतिविधि के छ, अहिलेको कार्य सम्पादनको मूल्याङ्कन पूर्व डिआइजी साहबले कसरी गरिराख्नु भएको छ, खास गरेर गृह प्रशासन, प्रधानमन्त्रीको आफैमा देखिएको कार्यभार र महत्त्वपूर्ण ढङ्गबाट चाहिँ नि नेपाल प्रहरीले देखाएको भूमिका, सशस्त्र प्रहरी बलले देखाएको भूमिका, जुन यति बेला सुकुम्बासी बस्तीको व्यवस्थापनको लागि उत्कृष्ट ढङ्गबाट प्रहरी प्रशासनले कार्य सम्पादन सम्हालिरहेको छ, त्यसबारे उहाँको टिक्का टिप्पणी के छ र साथसाथै अब यो सरकार कसरी अगाडि बढ्छ, आगामी दिनमा के होला, अहिलेका तमाम राजनीतिक र सामाजिक पाटोबारे हामी संक्षिप्त रूपमा केलाउने प्रयास गरिरहेका छौँ। हामीसँग यति बेला हुनुहुन्छ पूर्व नेपाल प्रहरीका डिआइजी केशव अधिकारी।
सर, स्वागत छ।
धन्यवाद प्रिन्सी।
बालेन्द्र शाह नेतृत्वको सरकार बनेको एक महिना पुरा भइसकेको छ। जुन किसिमको रफ्तार या तीव्रता देखिएको छ, यसलाई समग्रमा तपाईँले कसरी विश्लेषण गर्नुभएको छ, त्यहाँबाट सुरु गरौँ।
अपेक्षा गरिएको नै यही रफ्तार हो, हैन? हिजो डोर टु डोर, ढोका ढोकामा, जनताका मतदाताका ढोका ढोकामा राष्ट्रिय स्वतन्त्र पार्टी का नेताजीहरूले जसरी बाचा गरेका थिए नि, हामीलाई सत्ताको साँचो सुम्पिनुस्, हिजो सम्बोधन नगरिएका
समस्या
जति पनि समस्याहरू छन् नि ती हामी सतहमा ल्याएर सम्बोधन गर्छौँ। जसरी कबोल गरेका थिए त्यही कबोल अनुसार उहाँहरूको यात्राले चाहिँ नि रफ्तार लिएको मैले देखिरहेको छु। मैले मात्र के भन्नु, सबैले देखिरहेछन्। हेर्नुहोस्, बोल जसरी कबोल गर्नुभएको थियो मत माग्नुभन्दा अगाडि, होइन, मत उहाँको ब्यालेट बक्समा आउनुभन्दा अगाडि जुन कुराहरू उहाँले चाहिँ नि बाचा गर्नुभयो नि, त्यो बाचामा चाहिँ नि पुरा गर्ने अहिले चाहिँ नि यात्रामा चाहिँ नि उहाँहरू रफ्तारमा हुनुहुन्छ।
बोल कबोल पुरा भइरहेको छ। बालेन शाह आफै यति बेला प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, रक्षा मन्त्री हुनुहुन्छ।
हजुर हजुर
यो परिस्थिति किन आयो होला? हालसालै गृहमन्त्रीले राजीनामा समेत दिनु परेको अवस्था रह्यो।
हजुर
यहाँ त प्रहरी प्रशासनमा निकै अनुभवी, एउटा तह तब्कासम्म काम गरिसक्नु भएको अनुभव छ तपाईँसँग।
हो हजुर,
गृह मन्त्रालय जस्तो जटिल मन्त्रालय प्रधानमन्त्रीकै काँधमा थोपारिरहँदा यो कतिको चाहिँ न्यायउचित छ?
विशेष अवस्थाले गर्दा सुदनजी बाहिरिनु पर्यो हो, छानबिन हुँदैछ उहाँमाथि, होइन? त्यो अवस्थाले गर्दा उहाँ चाहिँ बाहिरिनु पर्यो। र एउटा के हुन्छ भने मुलुक सञ्चालनमा गृह मन्त्रालयको भूमिका अत्यन्त चाहिँ नि संवेदनशील हुन्छ, जिम्मेद्वार हुन्छ।
हो,
अब प्राइम मिनिस्टरले त्यस्तो पात्र खोज्छ मन्त्रालयमा जुन आफ्नो अनुकूल होस्, आफूलाई सजिलो होस् काम गर्न, सहज होस्, यस सहज होस्।
सहज होस्।
त्यस्तो पात्रहरू जहिले पनि तपाईँ अहिलेको मात्र तपाईँको क्याबिनेट चाहिँ होइन, अहिलेको मात्र मन्त्री परिषदको होइन, विगतमा पनि हेर्नुभयो भने प्राइम मिनिस्टर जोसुकै व्यक्ति आए तापनि गृह मन्त्रालय आफैले लिन खोज्छ, होइन? त्यो विगतमा पनि त्यस्तो छ। तर अहिले चाहिँ नि अहिले त विशेष टास्क बोकेर बनेको सरकार हो नि त यो त, होइन?
परिस्थिति हो,
गम्भीर समयमा, होइन, विशेष समयमा विशेष टास्क बोकेर बनेको सरकार हो। त्यो टास्क चाहिँ नि पुरा गर्नको लागि मुलुकमा शान्ति सुरक्षाको मुद्दा चाहिँ नि एकदमै बलियो हुनुपर्छ, होइन? शान्ति सुरक्षा बलियो हुनुपर्छ र सरकार पनि कडाइका साथ चाहिँ नि प्रस्तुत हुनुपर्छ। र यो काम गर्नको लागि गृहमन्त्री पनि त्यत्तिकै बोल्ड हुनुपर्छ, किनभने उसले छिनछिनमा दिने चाहिँ नि आदेशले ठुलो चाहिँ नि अर्थ राख्छ। त्यसले गर्दा प्राइम मिनिस्टरले पनि आफ्नो अनुकूलको व्यक्ति, हुन त मैले के भन्न खोजेँ भने सुदन मात्रै हो त्यहाँ बोल्ड भन्न खोजेकै होइन मैले, त्यो पार्टीमा धेरै चाहिँ नि राम्राहरू छन् नि, होइन?
प्रभाव पर्छ। हो,
तर अब उहाँले अहिले किन हो त्यो पोर्टफोलियो आफैसँग राख्नु भएको छ, होइन? के अरे सुदनजी हटेपछि हो, अब त्यो आउने दिनले देखाउला। अब सुदनजीको यो के अरे आरोप चाहिँ नि चाँडै टुङ्गिएपछि त्यही भूमिकामा उहाँलाई ल्याउने हिसाबले प्राइम मिनिस्टरले त्यो जिम्मेवारी आफूसँग राख्नु भयो कि के हो, त्यो त कि त उहाँलाई कि त पार्टी सभापतिलाई थाहा होला, होइन? बाहिरको इभन मन्त्री परिषदका सदस्यलाई पनि थाहा होला जस्तो मलाई चाहिँ नि लाग्दैन, होइन? त्यही
डिआई साहब, तपाईँले अनुमान गर्दै हुनुहुन्छ फेरि त्यस्तो मौका परिआएमा या अनुसन्धानले सुदनजीलाई एक खालको क्लिन चिट दिएमा सुदनजी नै फेरि गृहमन्त्री बन्दै हुनुहुन्छ भन्ने आकलन हो तपाईँको?
हजुर हो, मैले अनुमान चाहिँ नि नभए यो बेला जस्तो आज मात्रै यो जुन अमेरिकी विशेष दूत चाहिँ आउँदै हुनुहुन्छ नि, होइन? विशेष दूत आउँदाखेरि प्राइम मिनिस्टर जी चाहिँ नि विशेष सुशासन सम्बन्धी चाहिँ नि के अरे काम चाहिँ नि गरिराख्नु भएको हुँदा उहाँको चाहिँ नि समय तालिका चाहिँ नि सजिलरी उपलब्ध हुन सक्ने अवस्था छैन भनेर उहाँकै प्रेस सल्लाहकारले गर्नुभएको टिप्पणी आजको मिडियामा चाहिँ आएको छ, होइन? भन्नाले मैले भन्न खोजेको के भन्दाखेरि यो बेलामा एउटा विदेशी तपाईँको प्रतिनिधिलाई नै भेट्ने समय नभइरहेको अवस्थामा प्रधानमन्त्रीजी कति बिजी हुनुहुन्छ होला, मैले त्यो कुरालाई लिएको के त्यस्तो व्यस्ततामा रहने गरेको रहेको भनिएको प्रधानमन्त्रीजी ले चाहिँ गृह मन्त्रालय पनि सम्हाल्नु भएको छ, हो, रक्षा मन्त्रालय पनि छ।
रक्षा मन्त्रालय पनि,
रक्षा मन्त्रालय त ठिक छ, हाम्रो देश अहिले चाहिँ नि जे होस् न शान्त मुलुक हो होइन, शान्तिप्रिय देश हुँदाखेरि अहिले हामीलाई आन्तरिक बाहेक बाह्य चाहिँ नि त्यो आर्मी परिचालनको अवस्था केही पनि छैन होइन। हामी चाहिँ नि अब असंलग्न राष्ट्रको सिद्धान्तमा छौँ होइन। अब मेन कुरो चाहिँ तपाईँको आन्तरिक चाहिँ नि शान्ति सुरक्षाको प्रश्न छ कि अहिले, किनभने भर्खर सरकार आएको छ होइन, सरकारले आफ्नो गतिविधि बढाइरहेको छ रफ्तारमा, र त्यो गतिविधिबाट ठुलो हिस्सा सन्तुष्ट छ भने केही सानो हिस्सा असन्तुष्ट पनि हुन सक्छ नि त।
गृह प्रशासन हो।
यो बेलामा चाहिँ नि गृह मन्त्रालयको भूमिका अहम हुन्छ होइन। त्यसले गर्दा अब उहाँले अरूलाई चाहिँ नि किन दिनु भएन, मैले अघि पनि तपाईँलाई भने दुईजनालाई थाहा होला, पार्टी सभापति र उहाँलाई थाहा होला होइन। अब मेरो चाहिँ अनुमान हो है, त्यही पनि उहाँको काँधमा गृह मन्त्रालय भए तापनि समन्वय त साह्रै राम्रोसँग चाहिँ नि भएको होला, भएर नै यो अवस्था छ नि त अहिले।
यो सुदनजीको 27 दिन उहाँको मन्त्रालयमा रहेको कार्यभारलाई हेर्दै गर्दा कस्तो खालको मन्त्री लाग्नुभयो तपाईँलाई सुदन गुरुङ?
अलिकति आफ्नो मिसनमा स्पष्ट, प्रधानमन्त्रीको आदेशमा चाहिँ नि तपाईँको काम गर्नलाई अग्रसरता देखाइहाल्ने, किनभने तपाईँको विगतमा चाहिँ नि हामी चाहिँ हेरौँ न, कतिपय अवस्थामा प्रधानमन्त्रीले दिएको आदेश पनि गृह मन्त्रालय मार्फत कार्यान्वयन ढिलो हुने अवस्था हुन्थ्यो नि त होइन, हुँदै हुन्थेन होइन, त्यसमा पनि जोड घटाव हुन्थ्यो नि त होइन, तलको माथिको फाइदा के यसमा लस के होइन, त्यो हुन्थ्यो नि त। अहिले त्यो छैन होइन। आइजी के अरे प्राइम मिनिस्टरले पनि ग्रिन सिग्नल दिनुभयो होला, त्यही भएर पनि चाहिँ नि हिजोका दिनमा सुदनजीले मजाले कम्फर्ट जोनमा बसेर काम गर्ने मौका पाउनुभयो, आँटिलो डिसिजन पनि गर्दै जानुभयो। अब केही कुराले उहाँलाई पनि चाहिँ नि विवादित बनायो, आलोचनाको पात्र बनायो होइन। प्रहरी सुरक्षा निकायहरूले केही कुराहरूमा राम्रै सल्लाह चाहिँ नि दिँदा पनि केही कुराहरूमा अलि हतारमा गर्न खोजेको पनि देखियो, त्यही भएर मुद्दाको मैले भनिरहेको छु होइन। त्यही भएर चाहिँ नि अब किनभने तपाईँको व्यक्ति समाउने बित्तिकै त्यो व्यक्ति जेलमा त जाँदैन नि, तपाईँको अनुसन्धानको प्रक्रियाभित्र प्रवेश गराउने हो कि व्यक्तिलाई समाउने बित्तिकै जेलमा हाल्ने होइन। यहाँ त भाष्य के बनाइन्छ भने ल तुरुन्त चाहिँ नि जेलमा चाहिँ हाल्नु पर्यो, अब गिरफ्तार भयो जेल किन गएन, जेल त्यसै कोही पनि जाँदैन, प्रक्रिया हुन्छ, त्यसमा प्रमाण हुन्छ, त्यसपछि मात्र अभियोजन भएर जाने हो नि त होइन। त्यो अब त्यसमा चाहिँ नि गृह कार्यमा चाहिँ नि उहाँ सुदनजी अलिकति मेच्योर नभएको हो कि भन्ने त्यो बेलामा टिका टिप्पणी हुन्थ्यो है, भित्री कुरा त सुरक्षा निकायहरूलाई पनि थाहा होला होइन, तर त्यसरी टिका टिप्पणी हुन्थ्यो। तर समग्रमा चाहिँ नि हेर्दाखेरि अलिकति बोल्ड पर्सनालिटी होइन, काममा अब स्पष्ट फेरि बोल्ने पनि होइन गर्छु भनेर। अब केही कुराहरू के पनि भयो भन्दाखेरि अब त्यो सिँचाइ मन्त्री पूर्व जलस्रोत सिँचाइ होइन ऊर्जा मन्त्री खड्काजीको बारेमा त अब त्यो के अरे पक्राउ पुर्जी नै सार्वजनिक गरिदिनु भयो होइन। अब काउन्टडाउन पनि उहाँले आफ्नो सोसियल उसमा चाहिँ दिइराख्नु भएको थियो।
दिइराख्नु भएको थियो।
त्यो कुरा भने के हो भन्दा अनुसन्धानलाई प्रभावित गर्ने कुराहरू हुन्, त्यस्तो कुराहरू बाहिर चाहिँ आउन्न थियो। समग्रमा हेर्दाखेरि उहाँको कार्यकाल छोटै भए तापनि सन्तोषजनकै सबैले चाहिँ मानेका छन्। त्यही भएर होला नि अहिले मण्डलामा चाहिँ नि के अरे पूर्व गृहमन्त्री नै आउनुपर्छ भनेर धर्नै बसिरहेको छ क्यारे होइन, हिजोसम्म पनि त्यहाँ थिए क्यारे।
हो, सुदनजी आउनुपर्छ भन्ने माग छ कतिपयको।
माग छ।
अब जस्तो कि डिएस साहब, यो अहिलेको परिस्थितिमा हामीले हेर्दै गर्दा देशमा फरक फरक चाहिँ मुद्दामा सरकार अगाडि बढिरहेको छ। त्यो सँगसँगै एउटा महत्त्वपूर्ण विषय भनेको सुकुम्बासी।
हजुर,
सुकुम्बासीको विषयमा पनि सरकारले बडो तीव्रताका साथ आक्रामक शैलीमै डोजर चलाइरहेको देखिन्छ। काठमाडौँ उपत्यकाका ठाउँ ठाउँमा हामीले देख्यौँ, थापाथलीबाट उद्घाटन गरेको, शुभारम्भ गरेको मनोहरा, र आज त फेरि यहाँबाट चाहिँ नि दोस्रो चरण देखिरहेका छौँ, बल्खु टेकु लगायतका ठाउँहरूमा छन्।
बल्खुतिर हो।
यो सुकुम्बासी बस्ती को जुन मोडालिटी छ व्यवस्थापन गर्ने, यस उप तपाईँको राय विचार के छ? कतिको वैज्ञानिक ढङ्गबाट यो भइरहेको छ या कतिको न्यायोचित ढङ्गबाट भइरहेको छ?
एउटा
कतिपयले यसको आलोचना के गरिरहेका छन् भने अलिकति व्यवस्थापनको समय दिनु पर्थ्यो भनिरहेका छन्।
कुरो त सरकारले यो पहिलो चरणको सुकुम्बासीहरू उठाउँदाखेरि के रणनीति अपनाएको बुझिन्छ भने नदी किनारमा बस्ने सुकुम्बासी बस्ती जहिले पनि जोखिममा हुन्छ। तपाईँले देख्नु पनि गएको सालको होइन, गएको सालको बाढीमा पनि केही व्यक्तिहरू बगेर गयो होइन।
बाढी।
अब त्यसले के हुन्छ भने भू स्खलन पनि हुँदै जाने भयो होइन। नदीले त चाहिँ बगाउँदै जाने भयो नि त माटोलाई, किनभने सरकारले त्यसलाई चाहिँ ब्युटिफिकेसन गर्न खोजिरहेछ, आफ्नो चाहिँ जमिन चाहिँ भू स्खलन चाहिँ नहोस् भनेर होइन, त्यो रणनीति चाहिँ नि बनाएको जस्तो मैले बुझ्छु होइन। ब्युटिफिकेसन पनि गर्ने, जस्तो थापाथलीको जुन बस्ती छ हट्यो नि होइन, त्यो हटेको बस्तीमा मलाई लाग्छ त्यहाँ चाहिँ नि सौन्दर्यीकरण पनि गर्ने सोच छ भन्ने सुनेको छु। र अर्को कुरो त्यसलाई चाहिँ नि तपाईँको कोरिडोरको रूपमा डेभलप गर्ने, किन अहिले त ट्राफिक चाहिँ नि व्यवस्थापनको समस्या छ, ठुलो छ नि होइन। अहिले भन्नुहोस् न, यही तपाईँ जुन बाटो आउनुभयो नि त्यो बाटोले पनि त मुख्य बाटोमा चाहिँ नि ट्राफिक दबाब चाहिँ कम दिया छ नि होइन। यही बाटो पनि हेर्नुहोस् त, अहिले पिच भएको 3, 4, 5 वर्ष भयो, अब यो बाटोमा पनि दबाब, यो धोबी खोलाको, विष्णुमती खोलाको होइन, यो यहाँ बनेका बाटोमा पनि अब ट्राफिक प्रेसर चाहिँ नि सुरु हुन थाल्यो। भन्नुहोस् न, यो नबनेको भए मुख्य बाटोमा कतिको हुन्थ्यो होला दबाब, भन्नुहोस् त। भनेपछि सरकारले विभिन्न रणनीतिहरू बनाइरहेछ होइन। त्यस्तो प्राइम लोकेसनमा भएको सरकारी जग्गाहरू होइन, एउटा हेर्दा पनि झुप्रो जस्तो देखिने होइन, के अरे सहरको पनि सौन्दर्य होइन अलिकति नराम्रो देखिने। मैले के भनेको भन्दाखेरि तपाईँको के सुकुम्बासीहरू बस्ने बस्ती चाहिँ नि मैले नराम्रो भयो त्यस्तो एकदमै भन्ने र भन्न खोज्या होइन, भन्नाले एउटा सरकारको ब्युटिफिकेसन गर्दै जाने त्यसलाई होइन, त्यसको संरक्षण गर्ने, उपयोग गर्ने नीति चाहिँ नि सरकारले बनाएको छ होइन। त्यसलाई त मलाई चाहिँ नि ठिक लाग्छ, हेर्नुहोस्, जायज लाग्छ।
तर फेरि कतिपयले यसको आलोचना के गरिरहेका छन् भने गरिबको चमेली बोल्दिने कोही छैन।
हो हो हो
तिनै बालेन्द्र शाह बालेन जसले गरिबको चमेली बोल्दिने कोही छैनन् भन्दै गीत गाए, आज उनी प्रधानमन्त्री बन्दै गर्दा सबभन्दा पहिलो निशानामा कोही परेका छन् भने गरिबहरू परेका छन्, निमुखाहरू परेका छन्। यो किन गरेका होलान्? कमसेकम बालेनले एउटा व्यवस्थित ठाउँमा राखेर बल्ल भत्काएको भए ठिक हुन्थ्यो भन्ने कुरा पनि गरिरहेछ।
हो, राम्रो राम्रो कुरो राम्रो ल्याउनु भयो तपाईँले प्रश्न। जस्तो बालेनजी प्रधानमन्त्री अहिले सुकुम्बासी हटाउनमा अलि कठोर देखिए होइन, तर लिनियन्ट पनि त हुनुभएको देखिन्छ नि, दया भाव पनि होइन, करुणा भाव पनि। कुन अर्थमा भने हिजोका दिनमा लखेटिन्थ्यो उनीहरूको चाहिँ व्यवस्थापन जे होला होला भनेर। आजको मितिमा त त्यहाँबाट हटाउँदाखेरि एउटा होल्डिङ सेन्टरमा होइन, एउटा सेल्टर हो नि त्यो, सुरक्षित छ नि त्यहाँ। भोलिको दिनमा भन्नुहोस् न, अधिक वर्षा भयो भने पनि केही डर त भएन नि रातभरि। जस्तो अहिले आजको मितिसम्म पनि जब उहाँहरू 3-4 दिन अगाडिसम्म सुकुम्बासी बस्तीमा हुनुहुन्थ्यो नि, मेघ गर्जन हुने बित्तिकै उहाँहरू सबै जागाराम हुन्थ्यो, हो कि होइन? सही कुरा हो नि त्यो त होइन। मेघ गर्जन हुनुहुन्थ्यो र त्यो लाला बालादेखि सबै जाग्नु पर्थ्यो, रातभरि सुत्न पाउनुहुन्थेन। आजको मितिमा ठुलो गर्जन सहितको वर्षात भए तापनि सुरक्षित हुनुहुन्छ नि त उहाँ, आफू पनि सुरक्षित हो।
तर कति त बिचलीमा परे रे, कति त कता जाने के गर्ने भइरहेको छ रे।
हो हो, तपाईँले भनेको तपाईँले त्यही भएर सरकारले आह्वान गरेको मैले सुन्छु है, हामीले मिडियाहरू हेर्दा यसो समाचार विश्लेषण गर्दा सरकारले आह्वान गरिरहेको छ, को बिचल्लीमा पर्नु भएको छ, को सही सुकुम्बासी हो आउनुहोस् है, हामी व्यवस्थापन गरिरहेछौँ। अहिले चाहिँ नि इचङ्गु नारायणको त्यो बिल्डिङ होइन, केही वर्ष अगाडि पूर्व एकजना प्रधानमन्त्रीले बनाउनु भएको, अहिले सरसफाइ त्यस के अरे तपाईँको सरसफाइ रङरोगन हुँदैछ होइन।
डाक्टर भट्टराईले बनाउनु भएको पालामा
त्यो भनेको के भन्दाखेरि अहिलेको सरकारले कठोर निर्णयका साथसाथै उहाँहरूलाई चाहिँ नि बसोबास गराउने चाहिँ नि के अरे व्यवस्थापन गर्ने काममा पनि दत्तचित्त भएर लागेको देखिन्छ नि त हेर्दाखेरि त। त्यसले गर्दा एकातिर सरकार कडा हुनैपर्छ र सरकारले कडाइ गर्छ भने आफ्नै नागरिकको लागि दयाभाव पनि होइन एउटा हुन्छ नि व्यवस्थापन गर्नेतर्फ पनि लाग्नुपर्छ। जुन चाहिँ नि काम अहिले भइरहेको हो कि जस्तो चाहिँ नि मैले अब झट्ट हेर्दाखेरि देख्छु मैले, हेर्नुहोस्
भनेको बालेनजी कठोर मात्र हुनुहुन्न,
त्यस किनभने किन सरकारले अब खानापिना सबै दिइरहेछ क्यारे, होटल लज हेर्नुहोस् न अब कहाँ कहाँ हुन्छ उपयुक्त।
होटल लज।
हेर्नुहोस् न प्रिन्सजी, तपाईँ र म एउटै घरको परिवार भयौँ भने ब्लड नाता हाम्रो बिचमा छ भने पनि हाम्रो बिचमा मेलमिलाप हुँदैन, कतिको त बोलचालै हुँदैन नि होइन। भनेपछि अब सबैलाई चाहिँ नि सन्तुष्ट पार्न त सक्दैन हेर्नुहोस्।
तपाईँले नै आफ्नो घर परिवारमा 10 जना हुनुहुन्छ भने तपाईँसँग 10जना सन्तुष्ट चाहिँ हुन्न कहिले हो।
सन्तुष्ट नहुन सक्छन्।
यस, अब उहाँहरू सुकुम्बासी विभिन्न पृष्ठभूमिबाट आएको हो, उहाँहरूलाई हिजो त भोट ब्याङ्कको रूपमा प्रयोग गरियो, प्रयोग भएकै हो नि त। तपाईँहरूले पनि सायद लिनुभयो होला त्यहाँ गएर, धेरै मिडियाका भाइहरूले के अरे त्यहाँ उहाँहरूको भनाइ लिँदाखेरि के भन्नुहुन्छ, हामीलाई पोलिटिकल पार्टीका नेताहरूले यहाँ राखे, हामीलाई चाहिँ नि खालि सडकमा चाहिँ नि आन्दोलन गर्ने एउटा टुल्सको रूपमा मात्रै प्रयोग गरे, हामीलाई रेड बुक कहिले पनि दिएनन्, लाल पूर्जा हामीलाई कहिले पनि दिएनन्, ढुङ्गा हान जा, रेलिङ भाँच, ढुङ्गा हान है, आन्दोलनमा जा भनेर मात्रै प्रयोग दिन्छौँ हो।
रिपोर्टिङ गरेको समय आउँछ लाल पूर्जा दिन्छौँ।
भनेपछि भोट ब्याङ्कको रूपमा हामीलाई प्रयोग गरे भनेर यो मैले जुन भनिरहेको छु शब्द, यो चाहिँ तपाईँहरूले नै खिचेका सुकुम्बासीहरूले बोलेको यो शब्द हो, आइरहेछ हो
होइन, हामीले फिल्ड रिपोर्ट गर्दा त्यो आइरहेको छ। तर त्यो हुँदाहुँदै जसरी यति बेला जो असली सुकुम्बासीहरू छन्, अब उनीहरूले केही परिवार सङ्ख्या भनौँ न एउटा बढिराखेका छन् र उहाँहरूले भनेअनुसार हामीलाई कहिलेसम्म होटलमा राख्ने हो या कहिलेसम्म होल्डिङ सेन्टरमा राख्ने हो, कहीँ न कहीँ त हाम्रो व्यवस्थापन हुनु पर्यो। कसरी व्यवस्थापन हुन्छ, हामीले जग्गा पाउँछौँ कि पाउँदैनौँ, हामीले आफ्नो घर पाउँछौँ कि पाउँदैनौँ, उनीहरूको आजको प्रमुख प्रश्न चाहिँ त्यो हो।
हो। मैले तपाईँको कति 10-15 दिन अगाडि हो क्यारे मैले एउटा समाचार हेरेको थिएँ, त्यसमा चाहिँ नि सरकारको तर्फबाट आएको काठमाडौँका सुकुम्बासीहरूलाई जग्गा वितरण नगर्ने, उनीहरूलाई चाहिँ नि उनै संरचना नै बनाएर राख्ने, त्यो त झन् बेस हो। र तराईको हकमा चाहिँ नि उपयुक्त ठाउँमा सरकारको जग्गा चाहिँ नि दिने होइन। अब हुन त एउटा चाहिँ नि के छ भन्दाखेरि अलिकति तपाईँको खेती गर्ने योग्य भूमि पनि दिने भन्ने सरकारको सोच होइन। हिमालमा चाहिँ नि कति 6 कट्ठा हो क्यारे, हिमालतिर 6 कट्ठा, तराईतिर 3 कट्ठा हो जस्तो लाग्छ है मलाई होइन। त्यो दिने, त्यो नदिए पनि एटलिस्ट बस्ने व्यवस्था गरिदियो भने पनि चाहिँ नि सुकुम्बासीहरू खुसी हुन्छन्। हेर्नुहोस्, त्यसले गर्दा सरकारले पनि अब छिट्टै काठमाडौँकालाई अब संरचना बनाइदिने भन्ने समाचारमा आएको थियो, बाहिरकोलाई चाहिँ नि, बाहिर जिल्लाकोलाई चाहिँ नि जग्गा उपलब्ध गराइदिने। हुन त उहाँहरूलाई आवास समेत चाहिँ नि बनाइदियो भने पनि अझ राम्रो हो होइन। सर, विदेशतिर त चाहिँ थुप्रै मोडलहरू छन् नि होइन, यो सुकुम्बासीलाई व्यवस्थापन गर्ने होइन, थुप्रै चाहिँ नि अवधारणाहरू चाहिँ नि अपनाएका छन् नि विदेशतिर त होइन, हामीले समाचारमा हेर्छौँ।
भनेको हाम्रो काठमाडौँको हकमा चाहिँ नि सुकुम्बासीहरूलाई भर्टिकल सिटी टाउन मोडलमा चाहिँ उनीहरूलाई राख्ने कुरा छ,
हो, राख्ने कुरा छ, त्यस्तै कुरा चाहिँ नि मैले सुने
जस्तो यति बेला इचाङ्गुमा छ त्यस्तै खालको चाहिँ एउटा ठुलो प्लटहरू अझ बनाएर त्यहाँ व्यवस्थित गर्ने
हो। यस, हो हो। अब त्यसमा फेरि धेरै नअट्दो रहेछ, 233 व्यक्ति हो कि 233 परिवार चाहिँ अट्दो रहेछ त्यहाँ, व्यक्ति होइन, त्यो व्यक्ति होला 233 व्यक्ति, अब त्यसमा कति परिवार चाहिँ आउनुहुन्छ होइन।
व्यक्ति, त्यत्रो त परिवार त नहट्ला।
त्यसरी व्यवस्थापन गर्ने सोची अब होला, अरू पनि होला, किनभने अहिले नहुँदासम्म त सुकुम्बासी जुन अहिले दुःख पाउनु भएको छ होइन, उहाँहरूले सरकारले जहाँ राख्छ त्यहीँ गएर बस्दिनै पर्ने बाध्यता छ अहिले त होइन।
जस्तो कि डेढ साहब, यत्रो तपाईँसँग अनुभव छ, तपाईँले देख्दै आउनु भएको थियो होला, तपाईँ पनि प्रहरी प्रशासनमा हुँदाखेरि कुनै न कुनै मोडमा काहीँ न काहीँ सुकुम्बासीको समस्यासँग पनि वकअप गर्नु नै भयो होला, त्यो खालको चाहिँ तपाईँहरूलाई पनि काहीँ खटाइएको होला।
हजुर,
यो 35 वर्षसम्म यस्तो खालको विधि समस्यामा उहाँहरू रहँदै रहँदा किन व्यवस्थापन हुन सकेन होला जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, एकदम सामयिक प्रश्न तपाईँले सोध्नुभयो। जस्तो बहुदल आएपछि होइन, बहुदल आएपछि मलाई लाग्छ कति कुनै कुनै कतै 17वटा आयोग भन्छ, कतै 19वटा, जो 17देखि 19वटा आयोग बन्यो, 19वटा आयोग बन्यो।
19वटा आयोगको कुरा छ।
त्यो आयोगमध्ये करिब 6वटा आयोगले 1,55,000 जस्तो लाग्छ मलाई, 1,55,000 सुकुम्बासीहरूको लागि होइन तथ्याङ्क सङ्कलन गरेर करिब 27 बिघा जग्गा चाहिँ नि वितरण भयो। वितरण भइसके पनि सुकुम्बासी समस्या त्यो बेलादेखि आजको मितिसम्म ज्योका त्यों छ। त्यो 27,000 बिघा भनेको कति होला भन्नुहोस् त, त्यो कहाँ छ? त्यो साँच्चीकै सुकुम्बासीले पाए त? खोइ त्यसमा गम्भीर चाहिँ नि बहस भएको खोइ। हेर्नुहोस्, मैले पनि यो तथ्याङ्क हेरेको हो है, मैले तथ्याङ्क हेरेरै बोलिरहेको छु। भनेपछि सुकुम्बासीहरूको समस्या किन चाहिँ नि कचल्टियो त? झन् 27 बिघा भनेको त कति हजारलाई चाहिँ नि त्यहाँ व्यवस्थित गर्न सकिन्थ्यो नि, होइन? खोइ त समस्या ज्यूका त्यौँ छ। के साँच्चीकै उहाँहरूले पाए कि तपाईँको नेता र नेताहरूका आसेपासे वा त्यो आयोगका पदाधिकारीहरूले पाए त्यो जग्गा? यो पनि सोचनीय छ। हेर्नुहोस्, त्यही भएर कसैले पनि गम्भीरताका साथ यो समस्याको गाँठो फुकाउन चाहेनन्, किनभने जग्गाको लाल पूर्जाको आशमा त जसले भरपर्दो आश चाहिँ नि दिलाउँथ्यो नि हिजोका दिनमा, त्यसैको चाहिँ नि त्यही उम्मेदवारलाई भोट दिइन्थ्यो, त्यही पार्टीलाई भोट दिइन्थ्यो, हो कि होइन? भयो कि त्यही हो। त्यही भएर पनि यो समस्या
नितान्त रूपमा भोट ब्याङ्कको रूपमा दुरुपयोग गरियो।
हो। अहिले आएर के भयो भने ठ्याक्कै यो सरकारको काँधमा चाहिँ नि सुकुम्बासीको भारी चाहिँ नि पर्यो। हेर्नुहोस् एकदमै। त्यही भएर बढी आलोचना भएको कारण पनि त्यही हो।
यत्रो सर्वहाराका पार्टीहरूले पनि केही गरेनन्।
खोइ त वर्ग
मजदुरको पार्टी, निमुखाको पार्टी, भुइँ मान्छेको पार्टी,
हो त, सीमान्तकृतको पार्टी, भुइँ मान्छेको पार्टी खोइ त कहाँ गए? गरेको भए त देखिन्थ्यो होला नि त प्रिन्सजी। 35 वर्ष भनेको सानो अवधि होइन नि, धेरै लामो अवधि हो।
यो एमालेको बडो नाम आउँछ। एमाले र सुकुम्बासीको अनुनासिक सम्बन्ध हो या नङमासुको सम्बन्ध हो?
सुनिन्छ अहिले त्यो अध्यक्ष समातियो नि, अध्यक्ष जुन 16 तल्ले 16 कोठा भएको घर हामीले सोसियल मिडियामा हेऱ्यौँ नि, उहाँ पनि एमालेकै रहेछ क्यारे, उहाँ चाहिँ अध्यक्ष हो क्यारे होइन उहाँ? हजुर, अहिले कुन अर्कै मुद्दामा चाहिँ नि उहाँ अहिले हिरासतमा हुनुहुन्छ क्यारे। हेर्नुहोस्, हो त्यो सम्बन्ध हो।
के हो त्यो पार्टी विशेष पनि त्यस्तो खालको प्रभाव छ?
त्यस्तै वर्गहरूलाई चाहिँ नि के अरे काँधमा बोकेर चाहिँ नि हिँडेको जस्तो देखियो त। हेर्नुहोस्, उनीहरूको समस्या ज्याउका त्यौँ छ, तर खालि निर्वाचनको बेला मात्रै प्रयोग गर्ने, नभए किन समस्या समाधान? उहाँहरूकै सबै तपाईँको जति 17-19 वटा आयोग भने उहाँहरूकै आयोग त हो त सबै, होइन र?
आयोगको भत्ता पच्यो सक्यो,
तपाईँ हामी त पदाधिकारी त त्यहाँ थिएनौँ, बस खालि रोजगार मात्रै पाए, सुकुम्बासीले लाल पूर्जा पाएनन्।
भत्ता खायो,
आयोगका पदाधिकारीले नेताहरूले के अरे तपाईँको के अरे के मैले पाएँ भने नि अघि रोजगार मात्रै पाए, यिनीहरूले चाहिँ नि सुकुम्बासी पीडितहरूले चाहिँ नि तपाईँको रेड बुक चाहिँ नि पाएनन्।
रोजगार।
त्यही दुर्भाग्यपूर्ण भयो।
अब यो रेड बुक रासोपा सरकारले दिन सक्छ?
दिनुपर्छ अब, किनभने सरकार त अभिभावक हो नि त। यत्र अन्य देशको मैले हिजो मात्रै समाचार चाहिँ हेरिरहेको थिएँ, अन्य देशको चाहिँ नि मोडल कस्तो छ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने भनेर हिजो लामै न्युज चाहिँ नि आएको थियो। त्यही हेरेर पनि सरकार त्यो हेर्नै पर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीमै त्यस्तो चाहिँ नि के अरे जानकार चाहिँ नि व्यक्तित्वहरू धेरै छन्।
तर यो लाल पूर्जा कसरी दिने? जस्तो कि तपाईँले भन्दै हुनुहुन्छ काठमाडौँवासीलाई भर्टिकल सिटी बनाएर चाहिँ राख्ने, तराईको हकमा या हिमालको हकमा या पहाडको अन्य बस्तीको हकमा चाहिँ जग्गा प्रदान गर्ने। त यहाँ त काठमाडौँको फेरि सुकुम्बासीले त मारामार गर्ला, ए बाबा उनीहरूलाई लाल पूर्जा दिने मलाई नदिने भनेर भन्ला, या फेरि
त्यसको पनि उचित व्यवस्थापन त गर्दै होला नि त सरकारले स्पष्ट धारणा त ल्याउला नि त।
अर्कोले त्यो गर्ला।
अहिले पो सरकार ले चाहिँ नबोलेको हुँदा होइन, हामीहरू यसरी व्यवस्थापन गर्दैछौँ भनेर नबोलेको हुँदा होइन, सरकारका के अरे भित्री निकायहरूसँग चाहिँ नि लाई त जानकारी होला, तर बाहिर त्यो कुरा चाहिँ नि आइ नसकेको हुँदा हामीले पनि ठ्याक्कै सोच बनाउन चाहिँ नि नसकेको हो कि। आउला नि केही समय चाहिँ नि हामी कुरौँ न, किनभने त्यो यो समस्या समाधान गर्नै पहिला त वर्षौँ लाग्छ होइन, सबैलाई त त्यो सम्बोधन भएको त छैन। हेर्नुहोस्, सरकारले अहिले पनि आह्वान गरिरहेछ, तपाईँहरू चाहिँ नि नरुनुहोस्, आउनुहोस्, जेन्युन समस्या लिएर आउनुहोस्। कतिपय त आइरहेछन्, धेरै त गए। किन गए भन्दा हामी वास्तविक सुकुम्बासी नै होइन, सरकारसँग चाहिँ म पनि सुकुम्बासी हो भनेर चाहिँ नि गएर आफ्नो चाहिँ नि ऊ गऱ्यो भने भोलि चाहिँ आफै अप्ठ्यारोमा पर्छु भनेर यो के अरे लाल पूर्जा भएकै होलान्, धेरै जसो त बाहिर गए। हेर्नुहोस्, छैनन्, सरकारको सम्पर्कमै आ छैनन्। बसोबास चाहिँ नि हजारौँको सङ्ख्यामा थियो, तर अहिले चाहिँ नि सेल्टरमा चाहिँ नि आउनेको सङ्ख्या एकदमै कम छ। भनेपछि रियल सुकुम्बासी त कम रहेछ नि त,
अझ यहाँबाट पनि फिल्टर हुन सक्लान्।
सक्लान् हो।
यो सम्भव कसरी भयो डिया साहब? यो कसैले नसोच्न सकेको, कसैले परिकल्पना नगरेको, एकाएक जसरी चाहिँ थापाथलीमा सूर्योदय भएसँगै डोजरहरू प्रवेश गरे, हामीले पनि आकलन के गरेका थियौँ भने झडप त ठुलै हुन्छ है, केही पनि भएन।
हो, एकाएक हो। दुई तिनवटा
यो कसरी सम्भव भयो?
कुराले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। पहिलो कुरो तपाईँको हिजोका दिनमा जब जुन अहिलेको प्रधानमन्त्रीजी जब मेयर हुनुहुन्थ्यो नि, मेयर हुँदाखेरि हेर्नुहोस् त कत्रो लफडा भयो, त्यही थापाथली हो होइन, कत्रो लफडा भयो हो।
हो, त्यही थापाथली होइन, त्यहीँनिर खुकुरी नचाहेको होइन।
खुक्री नचाहेको तरुवा लिएर त्यो के अरे हुकुमवासीहरूले घाँटीमा यत्रो मोटो मोटो सिक्री लगाएको होइन, मिडियाले त त्यो उहाँहरूको चाहिँ अनुहार जुम गरिरहेको थियो हो, यत्रो यत्रो चाहिँ तिन चारवटा ठुला ठुला चाहिँ औँठी हातमा लाएको सिक्री लगाएका व्यक्तिहरूले पनि घरेलु हतियार बोकेर होइन लखेटिरहेको थियो।
हतियार बालेन शाहको ताबुतमा राखेर पुतला दहन,
कति हो पुतला दहन र त्यो नगरपालिका महानगरपालिकालाई पनि कति घाइते भयो हो।
प्रहरीको त कति घाइते
अब के भयो भन्दाखेरि त्यो बेलामा त्यो बेलाको सरकारले वास्तवमा समन्वय गरेर सहयोग नगरेको हो नि त, त्यो त क्लियर कुरा छ होइन, त्यो त क्लियर कुरा छ, सबैले बुझेकै हो होइन।
गृहले सघायो नि त्यतिखेर।
अब अहिले त्यो पोजिसनमा को हुनुहुन्छ? हिजोका मेयर हो। अब त्यो मेयर आइसक्नु भएपछि सुकुम्बासीहरूले पनि के कुरा चाहिँ नि उनीहरूले चाहिँ नि सोचे भन्दाखेरि अब हामीलाई हिजोका दिनमा संरक्षण गर्ने दल छैन सरकारमा हो, दल सरकारमा छैन।
बुझे।
हिजोका चाहिँ बालेन शाहजी मेयर हुँदाखेरि जसले जुन हुकुमवासीहरूले लिड गरेका थिए ती हुकुमवासीहरू अहिले भागाभाग छ।
टाप छन्।
कोही त बस्ती उठाउनुभन्दा अगाडि नै अध्यक्षै भनौँ न सुकुम्बासीको पक्राउ परे हो, त्यत्रो पार्टीको पदाधिकारी नै होला त्यो मान्छे होइन, पक्राउ परिसके। दोस्रो कुरो होइन तपाईँको, तेस्रो कुरो बालेन शाहलाई अपार जनमत छ अहिले होइन, उहाँले सुकुम्बासी बस्तीको पनि हामी व्यवस्थापन गर्छौँ होइन, समस्या आउँदैन, हामी सबै म्यानेज गर्छौँ भनेर सुकुम्बासीको दैलो दैलोमा आएर बाचा गरे होइन, विश्वास दिलाए।
दुई तिहाईको जनमत।
त्यसले गर्दा चाहिँ यो बेलामा हामी लड्न भिड्न सक्ने अवस्थामा पनि छैनौँ र हामीलाई संरक्षण दिने व्यक्ति पनि अहिले चाहिँ हुनुहुन्न,
कदम कदाचित थुनामा पऱ्यो भने कोहीले छुटाउनेवाला पनि छैन।
कसैले जोगाउनेवाला छैन। यो बेला हामीले अहिलेको सरकारलाई नै सहयोग गर्नुपर्छ। यही तिन चारवटा फ्याक्टरले महत्त्वपूर्ण काम चाहिँ नि गरेको जस्तो मलाई लाग्छ। अब त्यो हेर्नुहोस्, यी फेरि अर्को कुरा के भयो भने सुकुम्बासीभन्दा चाहिँ नि बढी त त्यहाँ सुरक्षाकर्मी पनि देखिए।
देखियो।
त्यो भनेको के भन्दाखेरि हताहती नहोस् के, धेरै सुरक्षाकर्मी त्यहाँ भइसकेपछि एउटा मनोवैज्ञानिक चाहिँ त्रास पनि हुन्छ के। सरकारले यता व्यवस्थापन गर्छौँ भनिरहेछ, यता हाम्रा हिजोका चाहिँ नि संरक्षकहरू छैनन् है, त्यसले गर्दा यो बेलामा अनि हाम्रो अध्यक्ष पनि अहिले हिरासतमा छ भने यो बेला चाहिँ हाम्रो लागि के अरे अनुकूल समय होइन,
फरार छन्। प्रहरी प्रशासन त्यसै छ बाक्लो,
त्यसै छ। र प्रहरी यो पटक चाहिँ नि मेन्टली प्रिपेयर भएरै गएको, किनभने सरकार एकदमै दह्रो छ, सरकारले चाहिँ नि राम्ररी समन्वय चाहिँ नि सुरक्षाकर्मीसँग पनि गरिरहेछ र
प्रिपेयर छन्, तयार छन्, दह्रो छ। प्रधानमन्त्री र गृहमन्त्री रक्षा मन्त्री आफै छन्।
आफै छन्। त्यो हिसाबले गर्दा पनि त्यो फ्याक्टरले पनि यो पटक अप्रिय अवस्था चाहिँ नि सिर्जना भएन र सुकुम्बासीहरू पनि होइन, एउटा भूमिहीनहरूले पनि यो पटक चाहिँ नि निकै राम्रो पोजिटिभ चाहिँ नि भूमिका चाहिँ नि
भनेको यसलाई सिधा सिधा बुझ्दाखेरि डाइ साहब, असली सुकुम्बासीले सरकारलाई सघाए।
सघायो। करेक्ट, त्यही हो।
जो सुकुम्बासीका नाममा खाइपाई लाई आउँदै थिए भागाभाग भयो, असली सुकुम्बासीले सघाए, त्यही होइन?
तपाईँ हेर्नुहोस् न, त्यहाँ त कस्तो रहेछ भने कित्ता काट रहेछ है, यो मेरो यो तेरो, यो तेरो यो मेरो। हेर्नुहोस् त, त्यो सरकारी जमिन चाहिँ नि अतिक्रमण गरेर गुन्डाहरूले, शुद्ध गुन्डाहरूले त्यत्रो बिल्डिङ सुकुम्बासी बस्तीमा तपाईँको त्यत्रो कङ्क्रिट बिल्डिङ, तपाईँले म त धेरै भयो समय भयो होइन त्यो बस्तीतिर गएकै थिएन, जब डोजर लाग्यो नि त्यो गर्लम्म गर्लम्म चाहिँ नि खस्दाखेरि म त छक्कै परेँ।
तिनकुने र हो तिनकुने बल्खु र टेकुमा हेरौँ न, 4 तले 5 तले बिल्डिङ।
हेर्नुहोस् त, एउटा भूमाफियाहरूले गुन्डाहरूले कब्जा गरेर घर बनाए, त्यसलाई चाहिँ नि एउटा कसैलाई 6000 कसैलाई 8000 बहालमा। हेर्नुहोस् त, बोलिरहेछन् न सुकुम्बासीहरूले नै बोल्यो नि यहाँहरूकै मिडियामा पनि, भनेपछि त्यस्तो अवस्था चाहिँ नि रहेछ, लुट रहेछ, पुरा ब्रह्म लुट।
हो
हेर्नुहोस्
अब यो ब्याक हुनेवाला छैन होइन त?
कसरी हुन्छ ब्याक त।
कुनै किसिमले फेरि यो हाम्रो दिन फर्केला भनेर नसोचे हुन्छ,
अब त मलाई त लाग्छ यो सरकारले त यो सवालमा एक स्टेप पनि पछाडि चाहिँ नि त्यो कुनै गुन्जाइसै मैले देख्दिनँ।
ब्याक हुँदैनन्। फेरि ती पात्रहरू तपाईँले भनिहाल्नुभयो, यत्रो सिन्डिकेट, यत्रो चाहिँ नि सत्ता र शक्ति भोग्दै आएको, पछि हट्ला नि त, उनीहरूले पनि त आन्तरिक तयारी केही गर्लान् प्रतिकार गर्नको लागि।
हजुर, खोइ अब हर्कजीले त आह्वान गर्नु भएको छ, यो गलत मुद्दालाई बोकिराख्नु भएको छ उहाँले। हेर्नुहोस् है, यो हर्कजी जस्तो व्यक्ति होइन, उहाँले त आफ्नो पोलिटिकल होइन करियर चाहिँ नि बनाउने पट्टि लाग्नुपर्छ। बालेन शाहजीले गरेको, प्राइम मिनिस्टरले गरेको यो अहिले भर्खर म तपाईँको आउँदाखेरि एउटा मिडियामा थिएँ म, त्यो उहाँले मलाई भाइले सोध्नुभयो कि सर यो बालेन प्रधानमन्त्रीजीले गरेको सबै एक एक निर्णयमा किन के अरे उहाँले के अरे हर्कजीको किन चाहिँ नि यो एकदम नेगेटिभ चाहिँ नि सोच छ भनेर मलाई सोध्नु भएको थियो कि।
हर्कजीको इन्टरप्ट
मैले भने यो बेला उहाँले आफ्नो पोलिटिकल करियर होइन भोलिका दिनमा, किनभने अब त केही समयपछि एक वर्ष छ कि छैन, अब लोकल इलेक्सन पनि आउँदैछ होइन। अहिलेको लोकल इलेक्सनमा कुनै पार्टीले बहुमत ल्याउनु भनेको आउने 5 वर्षको लागि एउटा के अरे जग तयार गर्नु हो कि।
हो
हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीले त मलाई लाग्छ लोकल इलेक्सनमा पनि पुरै यस्तै चाहिँ नि नतिजा ल्याउँछ जस्तो मलाई लाग्छ।
एक छत्र
हेर्नुहोस्, त्यसले गर्दा अब त हर्कजी उहाँ पनि त चाहिँ नि प्राइम मिनिस्टरको क्यान्डिडेट हो, म कोही भन्दा के कम होइन। हुन त उहाँको केही पृष्ठभूमिहरू चाहिँ नि होइन, र बालेनजीसँग त करिब करिब प्राइम मिनिस्टरसँग त मिल्छ नि, आर्थिक पारदर्शिता होइन।
हो।
अलि अब उहाँ चाहिँ नि बढी बोल्नुहुन्छ, प्राइम मिनिस्टरजी बढी बोल्नुहुन्न, फरक त्यति हो होइन। तर काम त हिजो चाहिँ नि उहाँहरूको होइन दुइटैको राम्रो थियो होइन। त्यसले गर्दा उहाँले अब आफूलाई प्राइम मिनिस्टरको उम्मेदवारमा म पनि रत्तीभरि पनि कम छैन भन्दै हुनुहुन्छ होइन। त्यस किसिमको चाहिँ नि अलिकति अलि सोच पनि उहाँले होइन अलि ठुलो बनाएर अगाडि बढ्नुभयो भने राम्रो होला
अब थोरै हामी प्रहरी प्रशासनको कुरा गरौँ। जुन किसिमको मनोबल तपाईँले भनिहाल्नुभयो, अलिकति उच्च मनोबलका साथ प्रहरी प्रशासनले काम गरिरहेको अवस्था छ। प्रहरी प्रशासनले देखाएको तद्रुकता र उनीहरूले गरिरहेको समन्वयन जुन खालको उद्धारका काममा लागेका छन्, साँच्चै सराहनीय छ। आइजी साहबले कसरी परिचालन गर्नुभएको छ, के छ उहाँले नै जान्नुहोला, तर साँच्चै उत्कृष्ट काम गरिरहेछ प्रहरी प्रशासनले। यो तीन तहकै समन्वयन कसरी भइरहेको छ, जनपद छ या सशस्त्र छ या काहीँ काहीँ हामीले देखिरहेको छौँ आर्मी पनि समन्वयनमै छ।
होइन।
त्यस अर्थमा यो कसरी चाहिँ भइरहेको छ काम, नेपाल प्रहरीको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो अवसर चाहिँ नि नेपाल प्रहरीले विगतमा धेरै कम चाहिँ नि पायो यसरी काम गर्ने अवसर। तपाईँले चाहिँ नि हेर्नुहोस् न, अहिले सरकार बनेदेखि प्रहरीले गरेका कामहरूमा होइन, चाहे कुनै मुद्दा अनुसन्धानको होस् होइन, शान्ति सुरक्षाको सवालमा होस्, कतै पनि प्रहरीलाई अप्ठ्यारोमा तपाईँले देखाएको छ र देख्नु भएको छैन होइन। किनभने प्रहरीलाई ठुलो चाहिँ नि ढाप छ के ढाप, हेर्नुहोस् ठुलो गो हेड, जे जे गर्नुपर्ने हो कानुन सम्मत काम गर्नको लागि कसैलाई पनि कसैसँग पनि डराउनु पर्दैन भन्ने यो चाहिँ नि गतिलो सन्देश चाहिँ नि प्रहरीले बोकेर हिँडिरहेको छ।
हामी छौँ तिम्रो साथमा,
हेर्नुहोस्, भनेपछि मैले तपाईँहरूसँग पनि धेरै पटक मैले भनेको थिएँ नि, प्रहरीलाई चाहिँ नि स्वतन्त्र रूपले काम गर्न दिनुहोस् त, सरकारले सोचे भन्दा नागरिकले सोचे भन्दा रिजल्ट चाहिँ नि राम्रो ल्याइदिन्छ। मैले भनेकै हो बेला बेलामा। अहिले कतै विघ्न बाधा केही छैन, हेर्नुहोस् मजाले काम गर्ने यस्तो चाहिँ नि अवसर प्रहरीले इन्जोय गर्ने मौका धेरै कम पायो विगतमा।
मजाले काम गर्न पाइया छ। तपाईँले त्यो अनुभव गर्न पाउनु भएन,
दबाबमा काम गरियो नि, त्यो भन्नलाई कुनै अप्ठ्यारो मान्न पर्दैन।
गर्नुभयो, दबाब नै थियो,
दबाबमै कोही कोही एउटा दुईटा चाहिँ नि कोही दुई तिनजना गृहमन्त्री राम्रो पनि आउनुभयो होइन, राम्रो पनि आउनुभयो, प्रहरीलाई चाहिँ नि विश्वासमा पनि लिन खोज्नुभयो। तर के गर्नुहुन्छ, एउटा गृहमन्त्री मात्रै राम्रो आएर हुन्छ र?
सिस्टमै खराब भएपछि
यस करेक्ट, त्यही हो। तर अहिले चाहिँ नि अहिले अब सिस्टम पनि के अरे नयाँ टिम आउनु भएको छ सबै। अब यो सिस्टम बनाउनको लागि, सुधार गर्नको लागि, पखाल्नको लागि उहाँहरूले अब यो के अरे आह्वान पनि गरिसक्नु भएको छ अनौपचारिक रूपले, हिजोका सरकारले नियुक्ति दिएकाहरू तपाईँहरू प्लिज छोडेर जानुहोस् होइन।
सुधार उन्मुख छ।
उहाँले त्यही
राजनीतिक नियुक्ति पाएकाहरू कृपया तपाईँहरू साइड राखिदिनुहोस्
नियुक्तिहरू पाएकोहरू सबै तपाईँहरू जानुहोस्, हामी नयाँ जनमत लिएर आएका छौँ होइन, हामीलाई पनि नयाँ वातावरण चाहिन्छ, हाम्रो सोचसँग चाहिँ नि एकाकार हुने, हाम्रो दृष्टिसँग एकाकार हुने होइन, अनि हाम्रो चाहिँ नि काम गर्ने चाहिँ नि तौर तरिकासँग चाहिँ नि एकाकार हुने, हामीलाई त्यो चाहिँ नि पात्र राज्य सञ्चालनका विभिन्न ओहदामा चाहिएको छ होइन। त्यसको लागि हामीहरू योग्य व्यक्ति आह्वान गरिरहेछौँ, गर्छौँ पनि।
गरिरहेछौँ।
अब त्यसले गर्दा तपाईँहरू जानुहोस् भनेर उहाँहरूले अनौपचारिक रूपले त बोल्नु नै भएको छ नि होइन,
औपचारिक रूपमा कहाँ अनौपचारिक, औपचारिक रूपमा उहाँले औपचारिक रूपमा रोस्ट्रमबाटै सभापतिज्यूले रोस्ट्रमबाट भन्नुभएको छ, त्योभन्दा औपचारिकताहरू के चाहियो?
औपचारिक रूपले नै लिउँ ल, ल ठिक छ, औपचारिक हो होइन। मैले भन्न खोजेको सरकार बन्ने बन्ने बेलामा एक दुईजना सांसदहरूले बोल्नु भएको थियो नि त, मैले त्यो कुरालाई लिएर चाहिँ अनौपचारिक भनेको।
यो प्रहरीको मनोबल बढाउनलाई के के गर्नु पर्दो रहेछ तपाईँले यसो हेर्दा गर्दा?
एउटा हेर्नुहोस्, प्रहरी सङ्गठन प्रमुख अहिलेको दानबहादुर साईजी, उहाँ सरी दानबहादुर कार्कीज्यू चाहिँ नि प्रहरी महानिरीक्षक हुने बित्तिकै उहाँले चारवटा कुरा चाहिँ नि उठाउनु भएको थियो होइन।
कार्कीजी।
के अरे फङ्सनल अटोनोमी दिनु पर्यो होइन, तपाईँको यो के अरे तपाईँको के भन्छ नि, यो चार कुरालाई उहाँले सङ्गठन चाहिँ नि सुदृढ बनाउनको लागि होइन, सङ्गठन सुदृढ चाहिँ नि बनाउनको लागि चाहिँ नि प्रहरीलाई चाहिँ नि स्वतन्त्र छोडिदिनु पर्छ होइन। त्यसको चाहिँ नि करियरका सवालहरू पनि छन्। चारवटा कुरा चाहिँ म ठ्याक्कै अहिले कस्तो सम्झना आएन मलाई, त्यो चाहिँ नि उहाँले बोल्नु भएको छ। र अर्को कुरो, अर्को महत्त्वपूर्ण कुरो के भन्दाखेरि चाँडोभन्दा चाँडो सङ्घीय प्रहरी ऐन चाहिँ नि तपाईँको आउनुपर्छ कि हेर्नुहोस्, किनभने करियर जहिले पनि धरापमा राखियो हिजोका दिनमा होइन। अब त्यो भयो भने धेरै कुराहरू चाहिँ नि सम्बोधन चाहिँ हुन्छन् हेर्नुहोस्, सेवा विशिष्टीकरण होइन, फङ्सनल अटोनोमी, अनि अनुमान योग्य तपाईँको के अरे अनुमान योग्य चाहिँ नि यो के भन्छ नि करियर के हाम्रो प्रहरीको, मेरो यो समयमा मेरो चाहिँ नि बढुवा हुन्छ है, यो समयमा आज हिमाली क्षेत्रमा म चाहिँ नि कार्यरत छु, 2 वर्षपछि मेरो चाहिँ नि पदस्थापन यो ठाउँमा हुन्छ है भनेर अनुमान योग्य चाहिँ नि वृत्ति विकास के होइन। यी कुराहरू, यी चारवटा कुराहरूलाई मात्रै पनि सम्बोधन। अब उसले सुदनजीले त अब कल कारखानाकै पनि कुरा गर्नुभयो होइन, अब त्यो नयाँ नयाँ चाहिँ उद्योग हामी सुरु गर्छौँ, त्यो चाहिँ के हुन्छ भने प्रहरीलाई चाहिँ नि यस्ता चाहिँ नि प्रहरीको कार्यक्षेत्रभन्दा बाहिरका यस्ता गैर व्यावसायिक बिजनेसमा चाहिँ नि लगाउन सकभर हुँदैन हेर्नुहोस्, किनभने आर्मी पनि त आलोचित भयो नि हिजोका दिनमा त, हो कि होइन भनौँ न। आजभन्दा 2-3 वर्ष अगाडि त आर्मीले त आफ्नो मुख्य भूमिका के हो त्यो छोडेर व्यापारतिर लाग्यो भनेर भएको थियो नि आलोचना होइन। त्यसले गर्दा प्रहरीलाई चाहिने जति पनि पोसाक हो नि त्यो पोसाक चाहिँ नि सरकारले विनियोजन गरेको बजेट र नेपाल प्रहरीले चाहिँ नि तपाईँको पेश गरेको नमुना बमोजिमको चाहिँ नि आयो भने त किन चाहियो हामीलाई कल कारखानै किन चाहियो? जुन चाहिँ नि तपाईँको मूल्य, जुन मूल्यको चाहिँ नि बुटको टेन्डर आह्वान हुन्छ, जुन मूल्यको चाहिँ नि पाइन्ट सर्ट, जुन मूल्यको चाहिँ नि तपाईँको पार्का कोट ज्याकेटहरू लगायत अन्य के टोपीहरू होइन, जो पाइतालादेखि शीर्षसम्म लाउने होइन, जुन जति मूल्यको चाहिँ नि के अरे तपाईँको टेन्डर आह्वान हुन्छ नि र नमुना पनि हुन्छ, त्यही नमुनामाथि टेकेर चाहिँ नि सामान आइदिने हो भने त हामीलाई कल कारखाना चाहिँ किन चाहियो? त्यो कुराहरूमा मलाई लाग्छ यो सरकारले त यो तपाईँलाई म एउटा कुरो भनौँ, बालेन्द्र शाहजी प्रधानमन्त्री भएकै दिन यो सिआइबीलाई 1 करोड चाहिँ नि विभिन्न अनुसन्धान गर्नको लागि चाहिने उपकरणको लागि 1 करोड चाहिँ नि बजेट चाहिँ नि दियो के अरे, त्यही दिनै शपथ खाएकै दिन हो कि भोलिपल्ट। भनेपछि यो अहिलेको सरकारले सुरक्षा निकायलाई प्रायोरिटीमा चाहिँ नि राखेको छ भने त्यो सन्देश हो जस्तो लाग्छ मलाई।
राखेको छ, त्यो भनेको राम्रै रकम हो नि त।
एकदम हो त होइन। किन्न अब प्रहरीले त्यही बजेटभित्र रहेर आफूलाई तत्काल आवश्यक चाहिने के छ किन्छ नि होइन, खरिद गर्छ।
यो अब हामी अन्तिमतिर छौँ।
हजुर,
अन्तिमतिरमा एकजनाले आत्महत्या गर्नुभयो बल्खु।
कहाँको त्यो? बल्खुमा।
अस्ति थापाथलीमा 17 वर्षीय किशोरले पनि आत्महत्या गरेको दृश्य तपाईँले थाहा पाउनुभयो होला।
त्यो थाहा छ मलाई।
त्यस अर्थमा व्यवस्थापन होला, त्यसमा दुई मत छैन, हुनु पनि पर्छ, सरकार नै त्यसको लागि बनेको हो।
हजुर,
तर त्यो व्यवस्थापन गर्दै गर्दा कहीँ अहिले हुनुपर्ने व्यवस्थापन नहुँदा, त्यो तयारी नगरेको हुनाले सरकारले कतै बाटो त बिराएन या त्यो आत्महत्याको जिम्मेवारी गुणदोष सरकारले पनि बोक्नुपर्छ भन्ने लागेको छ?
यस्तो छ हेर्नुहोस्, तपाईँलाई सुकुम्बासी बस्ती चाहिँ नि हट्दैछ, हट्नुपर्छ भन्ने कुरा त यो आजको चाहिँ विषय होइन, हो कि होइन? आजको विषय होइन। तपाईँको 1.5 वर्ष अगाडि नै त्यत्रो आन्दोलनै भयो होइन। भनेपछि सरकारले बालेन शाह मेयर हुँदाखेरि उहाँले हटाउन खोज्नु भएको थियो। अब यो उहाँको त व्यक्तिगत काम त होइन, यो मेयर साहबको कोही पनि व्यक्ति मेयरको पदमा आएर बस्यो भने होइन, त्यो सुकुम्बासी हटाउँछु भन्ने कुरा उहाँको त व्यक्तिगत योजना त होइन, होइन। एउटा सहरलाई कसरी विशिष्टीकृत संरचनाको बनाउन सकिन्छ होइन, कसरी सौन्दर्यकरण। अहिले हामी विदेश जान्छौँ नि होइन, विदेश जान्छौँ हामीहरू चाहिँ नि फोटो खिच्दा पनि होइन, एउटा पिक्चर लिँदा पनि ब्याकग्राउन्ड चाहिँ नि राम्रो खोज्छौँ नि हामी, हो कि होइन? विदेशीहरू पनि यहाँ आउँछन्, लाखौँको सङ्ख्यामा चाहिँ नि आउँछन् होइन। अहिले पो यो केही समय कोभिडको बेलामा र अहिले अलिकति यो अवस्था चाहिँ सहज नभएको कारणले गर्दा अलिकति के अरे टुरिस्टहरू घटेको, नभए त के अरे टुरिस्टहरू पनि राम्रो ठाउँ चाहिँ हेर्न आउँछन् नि। अब यो काठमाडौँको जति पनि ठाउँमा चाहिँ नि अहिले हटिरहेको छ, यो त नदीको छेउ चाहिँ नि सौन्दर्यकरण बनाउनको लागि वा कुनै अन्य प्रयोजनको लागि होला। यो बालेन सरकारजी अब चाहिँ नि बालेन शाहजी अहिले प्राइम मिनिस्टर हुनुपर्यो, अब चाहिँ नि पक्कै पनि यो बस्ती हट्छ है भन्ने कुरा त जनताले पहिले नै मनमा लिनु पर्थ्यो नि होइन। उहाँहरू पनि हट्नु भएन। हो, एउटा तपाईँले भनेको ठिक हो, सरकारले पहिला चाहिँ नि उचित व्यवस्थापन होइन, के अरे बस्ने सबै कुराको बन्दोबस्ती मिलाएर मात्रै हटाएको भए हुन्थ्यो भन्ने कुरा पनि ठिक हो। तर हटाउने साथसाथै त्यो तपाईँको त्यहाँ सुकुम्बासी बस्तीबाट उहाँहरूलाई गाडीमा राखेर सडकमा त सरकारले त छोडेन। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ कि अब होल्डिङ सेन्टरहरूमै लगेर राख्यो,
नै त्यो त छँदैछ। यद्यपि ती दुईजनाको आत्महत्याको जिम्मेवारी कसको?
हो, यो दुखद हो, यो दुखद हो, यो दुखद हो। अब यो बस्तीबाट हट्नु परेकै कारणले उहाँहरूले सुसाइड गरेको हो कि त्यसमा अन्य कारण के छ, त्यो त प्रहरीको अनुसन्धानको विषय भयो होइन। त्यसलाई चाहिँ मैले अहिले नै ठ्याक्कै यो नबुझिकन, म पनि हिजो चाहिँ अनुसन्धान अधिकृतै भएको नाताले होइन, अहिले मलाई यो कारणले हो, सुकुम्बासी बस्तीकै कारणले त्यो घरबारविहीन भएको कारणले आत्महत्या गर्नुभयो भनेर अहिले म ठ्याक्क भन्न चाहन्न होइन।
यो कोट अनकोट उहाँहरूले भनेको शब्द है, त्यहाँ बल्खुको जो सुकुम्बासीहरू हुनुहुन्थ्यो उहाँहरूले भनेको शब्द, सम्बन्धित परिवारले भनेको शब्द, उहाँले म यो घर भत्किँदै गरेको हेर्न सक्दिनँ, नदेख्न सक्ने अवस्थामा भयो भनेर बरबराउनु भएको थियो अरे।
यो के भन्नुहोस् त? हजुर, होला,
बरबराउँदै हिँड्नुभयो, त्यसपछि खोलामा गएर हाम फाल्नुभयो भन्ने कुरा छ।
यो दुर्भाग्यपूर्ण हो, त्यस्तो घटना चाहिँ नि हुन हुँदैन थियो।
त्यस पश्चात उहाँको
जस्तो आज बिहान मैले समाचार हेरिरहँदा होइन, सुकुम्बासी बस्तीबाट चाहिँ नि हट्नु परे कि एकजना गिरी थरको महिलाले भनिराख्नु भएको थियो कि हामी मात्रै आएर बसेको होइन, एउटा मिडियालाई हामी मात्र हाम्रो पुस्ता मात्र यहाँ बसेको होइन, मेरो बुढा मात्रै यहाँ बसेको होइन, मेरो बुढाको बुवा, मेरो ससुरा, उहाँ ससुराको पनि बुवा, 3 पुस्ते 4 पुस्ते 5 पुस्ते, उहाँले त 5 पुस्ताको नाम चाहिँ लिनुभयो क्या अरे, 5 पुस्तादेखि हामी यहाँ बसिरहेछौँ भन्ने कुरा उहाँले गर्नुभएको थियो। अब त्यो चाहिँ नि हदैसम्मको पीडा हो होइन। 5 पुस्तादेखि बसेको घर होइन, त्यो घरमा त पहिला त चाहिँ नि छाप्रो थियो होला, छाप्रो हुँदा हुँदै त्यो टिनको तहसम्म बनाउनु भयो होला होइन। मैले छाप्रोको चाहिँ यो टिनहरू पनि व्यवस्थापन गर्न सकिनँ भनेर अलि गम्भीर मुद्रामा अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। यो चाहिँ नि अब हेर्नुहोस्, यो हटाउने क्रममा चाहिँ नि हुन्छ यस्ता चाहिँ नि यस्ता पीडाहरू सुन्न चाहिँ नि पाइन्छ होइन, पाइन्छन्। तर यो पीडालाई अब खुसीको होइन उसमा रूपान्तरण गर्नको लागि सरकारले गम्भीरता चाहिँ नि देखाउनुपर्छ।
अन्तिममा के साँच्चै यो व्यवस्थापन सम्भव छ? अब त एक चरणको सफलता त बालेनजीले पाइसक्नुभयो र रविजीले भने जस्तो कोही पनि हामी घरबारविहीन हामी कसैलाई पनि बनाउँदैनौँ, कसैलाई पनि हामी चाहिँ नि बेवारिसै छोड्दैनौँ, व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको छ। त त्यो कति सम्भव छ र कहिलेसम्म सम्भव छ, तपाईँलाई के लाग्छ?
होइन प्रिन्सजी, यो चुनौतीपूर्ण छ होइन, चुनौतीपूर्ण छ, तर पनि उहाँहरूले कबुल गरे अनुसार उहाँहरूलाई सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गरेर चाहिँ राख्नुहुन्छ जस्तो मलाई लाग्छ। म त चाहिँ नि विश्वस्त छु। हेर्नुहोस्, अब ठ्याक्कै अब अब प्राविधिक विषय भएको हुँदा होइन मैले त भन्न सक्दिनँ।
कति वर्ष लाग्ला, कति समय लाग्ला?
अब सरकारलाई चाहिँ नि अब आर्थिक दबाब चाहिँ नि अहिले त भन्नुहोस् न, देशको अर्थतन्त्र नै दबाबमा छ होइन। अहिलेको सरकारले पनि त तपाईँको आफ्नो आफ्नो रणनीति चाहिँ नि कार्यान्वयन गर्नको लागि होइन, आफ्नो योजनाहरू अगाडि बढाउनको लागि त ऋण लिनुपर्ने अवस्था पनि त आयो त होइन। भनेपछि अर्थतन्त्र त धेरै वर्षदेखि दबाबमा छ होइन। अब उहाँले कति यो क्षेत्रलाई चाहिँ नि के अरे, हुन त सरकारले आह्वान गर्ने बित्तिकै दातृ संस्थाहरू पनि धेरै निस्किन्छन्, त्यसमा कुनै शङ्कै छैन। अब सरकारको चाहिँ नि यो चाहिँ नि पार्टमा के सोच छ त्यो चाहिँ नि अब हामीले बुझ्ने कुरा त भएन, तर पनि अब समय त अलिकति लाग्ला जस्तो मलाई लाग्छ।
लाग्न सक्छ।
हजुर,
हस्, धन्यवाद तपाईँले समय दिनुभयो।
thank you.